सफा रहेछ यार, हात चाहिँ आम्मामा टलक्क टल्क्यो यार यहाँ पनि।
सबै राम्रै हुन्छ भोलि।
ओइ त्यो किमा हुन्छ है, धेरै उयो नगर।
ढले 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 ढले।
हाम्रो टोली यता दयाहाङ दाइ चाहिँ परतिर हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न। दाइ आएपछि तपाईँहरूलाई पनि देखाउने छु।
दयाहाङ होइन, दयाहाङ होइन, खोयाङ हो, खोयाङ।
उहाँले चाहिँ के गर्नु भने भैँसीलाई मात्रै हान्नुहुन्छ अरे बाइकले।
भैँसीको छेउछेउ लाने। बुलेट आइरहेको थियो होइन, भैँसी अगाडि आयो, पछाडिबाट बुलेट आइरहेछ, रोकौँ भन्ने टाइममा बुलेटले हान्छ, अनि म के गर्ने?
हल्का भैँसीलाई धस्काइदिने।
ड्राई पिकनिक होइन दाइ?
भाइ तिम्रो मोबाइल सबै टल्क्यो, मलाई लाज लाग्यो यार।
टल्केस् न।
कहाँ भित्र मुत्ने हो?
आज चाहिँ म ठ्याक्कै यहाँ इटौडी चोकदेखि चाहिँ लाग्दैछु पूर्वतिर है, साधुटार म जाँदैछु। अहिले चाहिँ म यहाँ खोर्सानी ओ गइसक?
कहाँ छिटो छिटो
कहाँ सँगै आउनुभएको? ल हाम्रो सन्तोष सर चाहिँ ठ्याक्कै भेटिसके। त्यो अगाडि आइसक्यो कि के आउँदैछ? Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले साधुटार जाँदैछौँ। हाम्रो सन्तोष सर पछाडि हुनुहुन्छ र हाम्रो जम्बो टोली चाहिँ पछाडि छन् कि अगाडि छ है, अहिले कन्ट्याक्ट हुन बाँकी छ। र अहिले हामी चाहिँ यो ठ्याक्कै खोर्सानीमा आइसकेको छु। यहाँ चाहिँ अब हाम्रो धरानदेखि पनि साथीहरू आउँदै हुन्छ। साधुटार जाँदैछौँ हामी चाहिँ, त्यहाँ गएर त्यहाँको भ्यूहरू देखाउनेछौँ, के कस्तो लाग्छ है। मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू फेरि फेरि लिएर आउनेछु है। के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, कमेन्ट छाडिदिनु होला भन्दै अब हामी लाग्छौँ।
जो चाहिँ उयो गर्छ ऊ चाहिँ लास्टमा
हेत्तेरिका कहाँ लास्ट फर्स्ट होइन यहाँ। ल अब हाम्रो चाहिँ यहाँ भेट। ल फुर्बा सर, हाम्रो त्यहाँ पर कारमा हो सबै। के भयो भाइ?
तिग्रा झन्डै भएको छैन।
के भएर धेर भएर? भाइहरू हात मिलाऊ। के सबैजना यहाँ कोचाएको छ? ओ राजु दाई, आमामा के हो, हात मिलाउ न यार। खोइ हाम्रो मामा नमस्ते। आमामा ए एउटा मेरो झोला छ यहीँ लाउनु पर्ला है झोला चाहिँ।
जाडो जाडै छ अहिले बिहान। यहाँ भोक लागिसक्यो रे, कोही कोहीले भाइहरूलाई चाँडो गरेर जाउँ है। हाम्रो रूपेश भाइ यता छ, A1 blogger चाहिँ। किन छिटो भाइ? छिटो भयो कि खास ढिलो भएको? तेरिका म त चिसो भयो धेर, अनि गाडीमै हो। ल ठिक छ ठिक छ। अनि डेन्जर चिसो छ अरे त। ल
अब हामी चाहिँ यहाँ रेडी भइसकेका छौँ है। यता हाम्रो साधनहरू कतिवटा छ भने एउटा कार छ, एउटा दुईवटा स्कुटर, एउटा बाइक, अनि यता छ हाम्रो साधनहरू चाहिँ। ल अहिले चाहिँ हामी अब यहाँ खोर्सानीदेखि सबैजना तयार भइसकेको छौँ है। हाम्रो साथीहरू पछाडि हुनुहुन्छ। अब यहाँदेखि हामी लाग्छौँ। त्यस्तो बाटो क्लिपहरू चाहिँ धेरै लिँदैनौँ है, भिडियो लामो हुन्छ। छोटो छोटो हामी लिएर सिधै माथि इलाम कन्याममा थोरै लिन्छौँ, त्यसपछि साधुटारमा नै लिनेछौँ। ल हाम्रो साथीहरू, ल bye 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 bye, भोलि भेट्नु। ल।
ल अहिले चाहिँ हामी यो इलाम र झापाको बोर्डरमा आइपुगेका छौँ। यहाँदेखि अब माथितिर चाहिँ इलाम जिल्ला पर्छ भने यता तलतिर चाहिँ झापा, अनि यहाँ चाहिँ खाने ठाउँहरू पनि छ। हामीले चाहिँ आफैले लिएर आएको छौँ है। यहाँ हाम्रो खानेकुराहरू सबै अर्ग्यानिक छ।
आजलाई
बजाउनुलाई लिएको यो। हामी चाहिँ यो डाँडामा खान जानेछौँ है। पहिला पनि हामी यो डाँडामा खान्थ्यौँ। पहिला चाहिँ त्यहाँ काठको दामी थियो, अहिले चाहिँ त्यहाँ होटल बन्न लागेको रहेछ।
के बोक्नु भने लु बोकौँ जाउँ भने।
ल खानेकुरा सबै झिकौँ टकटक, अनि माथि डाँडामा गएर
अमृत प्लस यो मेरो आजको यो चिया,
नखाने है, नखाने। यो लाउनु त, यो त्यो लाउनु, यो लाउनु।
यो दुइटा चाहिँ बोक्ने के हो? आमामा ट्याग पनि खोलेको छ नि त भाइ, यो नयाँ
प्राइस कति रहेछ अरे।
यो मैले नै खोल्ने हो यो भएर होइन, यो फ्रीमा आएको माल त होइन नि, यहाँ त फ्री लेखिदिइरहेको छ नि त।
ल अब हामी यहाँ माथि गएर खाजा साजा खान जाउँ। सबै खाजाहरू झिकिसकेको छ साथीहरूले।
चम्चा प्लेट छैन।
आउँदैछ चम्चा प्लेट, गाडीमा छोडे कि हो?
चम्चा प्लेट के हो यो? कुखुरा हो?
अनि त्यो दालमोटहरू नकिनेको
यहाँ आलु
यो चाहिँ आलु
उता चाहिँ कुखुरा हो।
कुखुरा सुँगुर सबै छ यहाँ मिसेको छ।
हिजो बेलुका त खरियो जस्तो लाग्यो,
अनि हिजो बेलुका खरेको आज के
ठ्याक्क भएछ नि यो, अलिक उयो भएछ।
अघि चाहिँ भिजालेर आयो क्या ग्रेभीमा।
ल साथी हो, अब मेष राशिदेखि सुरु गरौँ है।
ल रुपेश भाइ सुरु गरिदिएको ल।
यो चाहिँ बोल्नु होइन, बोल्नु होइन,
म त मिन्दास हो नि त, लास्टमा मेरै पालो आउँछ फेरि। ल कसले गुपुछेको हातले दियो अरे?
अनि बोल्नु खै नुन
तिमीहरू के भएको हौ? तेरो यार छ्या।
देब्रे नै हो नि त, अनि के चाहिँ गर्नुपर्ने हो?
कस्तो छ भाइ टेस्ट?
एकदम दामी छ दाइ।
हो बहिनीको जिब्रो भइसक्यो होला।
ल पुगेन भने मागी मागी खाउँ साथी हो।
यो बहिनीलाई पनि दिइहाल, यो बहिनी उयो गाडीमा जानु चाहिँ लास्टै भोकाएको छ र।
ड्राई पिकनिक होइन दाइ?
भाइ तिम्रो मोबाइल सबै टल्क्यो, मलाई लाज लाग्यो यार।
टल्केस् न, मेरो फोन यो भर्खर हिजो अस्ति मात्रै लिएको हो नि त, त्यही भएर यो पुरा टिलिक्क टल्किरहेको छ पछाडि होइन।
दोकान त देख्नै नआउने।
कस्तो भयो सन्तोष सर अनि आज बाबा?
एकदम रमाइलो भइरहेछ।
दानबहादुर तानिरहेछ नि बाइकले त।
झन्डै 90 केजी पो हुनुहुन्छ।
हो,
कति केजी हुनुहुन्छ सर तपाईँ?
कसले बनाएको अरे यो खानेकुरा चाहिँ? विमलाले हो?
मैले होइन, उहाँले भीषण हेल्पर हो नि होइन?
कसले? ए कस्तो भइरहेछ भाइहरू?
A1
A1 blogger.
यसरी यसरी लडाइदिन्छ अरे त्यहाँ।
ल अब हामीले चाहिँ लगभग यहाँ खाइसक्यौँ है। खाइसकेको हामीले यो फोहोरहरूलाई चाहिँ सबै हामी चाहिँ यहाँ तल झारेर चाहिँ डस्टबिनमा फाल्नेछौँ है। ल धरानेको पहिचान चाहिँ यो है होइन। अब हर्क साम्पाङको चेला ठाउँदेखि आएपछि अब यति फोहोरलाई चाहिँ आफूले व्यवस्थापन त गर्नु पर्यो।
यो दुइटा हामी व्यवस्थित गर्छौँ।
ल
ऊ त पर लानु त
ल अब चाहिँ हामी यहाँ थोरै खाजा नास्ता यसो पेट पूजा गरेर हामी चाहिँ लाग्न लाग्यौँ।
भिजनले
ल अहिले चाहिँ हामी यहाँ यो इलाम र झापाको बोर्डरमा चाहिँ खाजा नास्ता खायौँ। अब हामी चाहिँ सबैजना हेरेर लाग्छौँ। हाम्रो साथीहरू चाहिँ यता हुन्छ, यसो देखाइदिनुहोस्।
सबै अलरेडी छ नि हाम्रो सबै। रामजी उहाँ आजको खतरा रामजी हो क्या अब। रामजी दुलामा बसेर मुसु मुसु हाँस्दैछ। उता कतिजना छ भित्र गाडीमा चढ्ने? खोइ को चढ्ने हो एकजना? खोइ नाना खोइ
ल
कता हौ खोइ?
घुम्न जाने गर है साथी हो, पैसा त फेरि कमाइएला।
यो चाहिँ हामी कन्यामा आइपुगिसकेका छौँ। Hello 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 hello.
अब
हामी चाहिँ कन्यामा छौँ।
ल हामी चाहिँ अहिले यो कन्यामा आइपुगेर आएको छौँ। अब हामीले चाहिँ यहाँ एउटा ड्रोन सट लिन्छौँ, त्यसपछि चाहिँ हामी फेरि सिधै माथितिर नै प्रस्थान हुन्छ हाम्रो यात्रा है। ल ल माथि नै जाउँ। ल हाम्रो मामाले ड्रोन उडाउँदै हुन्छ, अब माथितिर जानुपर्छ। ल ल छिटो छिटो हजुर। ल यहाँ चाहिँ अब हामीले ड्रोन उडाउने भएको थियौँ, अब 1000 रुपियाँ तिर्नुपर्ने छ।
प्रेस हो भने लाग्दैन, नत्र युट्युबरहरू त लागिहाल्यो नि।
हजुर के को भयो?
अनि
प्रेसको लाग्दैन अरे, अनि युट्युबरको चाहिँ लाग्ने भने त्यही त।
प्रेसै हो त हामी पनि।
देखाउनु त कार्ड त्यसो।
ल यहाँ चाहिँ अब त्यो प्रेसहरूले मात्रै उडाउनु पर्ने रहेछ है, अरू जतैले पब्लिकले नपाइने रहेछ। र हामीले चाहिँ अब प्रेस कार्ड देखाएर पनि उडाउने भइसक्यौँ। अब
ए आकाशमा चरा जस्तै।
को झन् त्यहाँ? हजुर। ल।
म त धले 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 धले
बाई बाई।
म त धले धले।
ल हाम्रो साथीहरूले चाहिँ यो अब झाक्सीतिर गर्लफ्रेन्ड बोयफ्रेन्ड यसो डेटिङ बस्दै हुनुहुन्छ भने नबस्नु, यसले अब देखाउँछ देखिन्छ भन्ने कुराहरू आइरहेछ। भालेको पोती रहेछ मुन सर, निहुरी निहुरी हेर्दा छ साथीहरू।
भाले भाले
एकपल्ट खिचेर त यसलाई ल।
ल हामीले चाहिँ अब यहाँ फोटोसोटो खिचेर पनि ड्रोन सोन उडायौँ। अब हामी चाहिँ फेरि यहाँदेखि चाहिँ साधुटार हो हाम्रो डेस्टिनेसन। ल सबै ल आफ्नो आफ्नो चढौँ त। ल गाइस अहिले चाहिँ हामी यो पौवा भन्ज्याङमा है थुक्पा सुक्पा खाएर चाहिँ अब हामी चाहिँ माथितिर लाग्नु लाग्यौँ। यो चाहिँ पौवा भन्ज्याङ, यहाँदेखि माथितिर चाहिँ फिदिम बजार। हाम्रो साथीहरू चाहिँ एकदम तयार। अब हामी यहाँदेखि चाहिँ अब खै कस्तो छ बाटो है, अब लाग्छौँ। अहिले थुक्पा खाएको भिडियो चाहिँ अब चिसो हात गङ्गेर पनि बनाउनु पाइएन, केही देख्दैन रहेछ नि त। ल अहिले चाहिँ हामी यहाँ 6 बजे हामी आइपुगिसकेछौँ साधुटार। ल ए साधुटार, हाम्रो भाइले यहाँ गिटार हान्दै हो। कस्तो भयो भाइ आजको यात्रा? यहाँ पोखरी चाहिँ यहाँ तल छ अहिले चाहिँ, तर केही देख्दैन रहेछ। अब म चाहिँ साथीहरूलाई फेरि लिनु तलतिर जानुपर्ने छ।
A few moments later.
ल अहिले चाहिँ हामी अब यो साधुटारको पोखरीको छेउमा चाहिँ हामी यो होमस्टेमा चाहिँ बसेका छौँ है। हाम्रो चाहिँ अब यहाँ क्याम्प फायर हुँदैछ। हाम्रो साथीहरूले यहाँ धरानदेखि सुँगुर, धराने बुङ्स, ए धराने बुङ्स भनेको त इलामे बुङ्स,
धरानको होइन, इलामको।
ल इलामेले, तर कटाइ चाहिँ अनि के हो यो?
यो सेकुवाको यस्तै हुन्छ कटले, यस्तै हो दाजु।
धेरै नलगाऊ यो।
ल हाम्रो चाहिँ अब यहाँ सेकुवा खानालाई तयार हुँदैछ।
कुट्ने यहाँ
यता हाम्रो भाइ भतिजाहरू हुनुहुन्छ यता भाइ।
यो लाउने भोलिको
अनि ल
ऊ दिदीसँग छ अरे त सुबिने। ओइ
अनि हाम्रो बस्ने ठाउँ यता हो। यो हो हाम्रो सेकुवाको लागि।
थोरै मात्र लगाऊ।
हाम्रो यहाँ भाइहरूले दामी मसला लसुनी
यहाँ अझै बाँकी रहेछ।
सब हामीले बोकेर ल्यायो। अनि लाइट साइट जोडेर दामी भइरहेछ। अनि हाम्रो साधनहरू चाहिँ यता छ। लास्ट बिजोग छ साथी हो है, यहाँ बाइक आइपुग्नु चाहिँ। हामी त आधी गाडी नआएर तल छाडेर डबल डबल हाने हो।
ला यसलाई डल्लै हाल्दैन त।
पोखरी चाहिँ भोलि बिहान यहाँ दामी देख्छ, अहिले अलिकति अगाडि छ है। ल मेष राशिदेखि सुरु गरौँ त। मै हो मेष राशि चाहिँ है। ल यता हाम्रो तोङमाहरू आइसकेको छ। अनि खोइ हाम्रो बियर कता पो छ? ल बियरहरू ल लियो त साथी हो, कसले के खाने?
भोलि पनि हाम्रो यात्रा सुरक्षित नै हुन्छ।
हाम्रै यता कार्टुन
त्यहाँ अगेनामै छ अरे।
सफा रहेछ यार, हात चाहिँ आम्मामा टलक्क टल्क्यो यार यहाँ पनि।
सबै राम्रै हुन्छ भोलि।
ओइ त्यो किमा हुन्छ है, धेरै उयो नगर।
हाम्रो भान्जा भाइ खतरा हो नि।
यसरी मिलाइदिए त अनि हुन्छ।
आज राति सकिँदैन, तर भोलि बिहान उठ्ने बित्तिकै हाम्रो
ल हामीले चाहिँ अब यो सेकुवालाई खानुपर्ने हुन्छ। के बराई पो भाइ तिम्रो नाम त?
म सबिन बराइली।
सबिन बराई।
सबन बराइली।
बराइली होइन, बराई।
ए यो खाने भए खाँदा हुन्छ साथीहरू। तोङमा
ला अब हात कहाँ दिनु हो?
लिनु न।
कस्तो आयो त खोइ हेरिदिउँ त, भ्लगमा हेरिदिउँ त। ए ल कडा कडा आइरहेको रहेछ, यो भोलि हेर्नुपर्छ। यता हाम्रो A1 vlogger, खत्रै भ्लगर फेरि त हाम्रो भाइ। यता अगाडि स्ट्यान्डको साथमा पो छ त फेरि।
मेरो स्ट्यान्ड चाहिँ होइन नि फेरि।
ल के के हुँदैछ यता, सक्यो अब?
सेकुवा साथीहरूले अब यत्रो हाइटमा पनि सेकुवा खाने मान्छे चाहिँ अब लगभग हामी नै होला।
म सब खाने चाहिँ म सबैलाई दिने म।
हाम्रो भीषण सरको फेरि सो कडा छ कडा।
माल चाहिँ रेडी भइसक्यो यता। कस्तो छ सर? दिनभरि थकान लागेर होइन, बेलुका टक्क यो सेको आनन्द। कस्तो काँचो काँचो हो फेरि, काँचो काँचो छ दाइ, हानिदिनु त। काँचो छ
भागै होला हौ, कालो देख्छु भन्छ। ए के अरे भाइ
एकछिन ल,
ठुलो भएर क्या यो
दामी छ। ए लु सरहरूले पनि यार कहाँ भुइँमा राख्ने हो त अनि, यस्तो त दिइहाल्ने कम कि कम।
सिम कहाँ थियो त हौ त्यहाँ? सुमन
भयो राइट भयो।
यता भाइहरू व्यस्तको व्यस्त छ, मासु काट्नु बनाउनुमै। जस अङ्कलहरूले पालो पालो पाइरहेको छ दाइहरूले। भाइ कस्तो छ टेस्ट त दामी छ होइन? हौ
सबै मैले म्यानेज गरेको।
ल ल ल धन्यवाद छ मेरो भाइ। भाइ अर्को सेकेन्ड हो हुक्का। ल ठिक छ ठिक छ।
सेम मासु मैले लगिदिइसक्यो।
हाम्रो भाइलाई अलिअलि लाग्नु थालेछ, ऊ अब गिटारको तालमा जाँदैछ। भतिज खाऊ तिमीले पनि।
यहीँ छ उयो डाँडाहरू।
खोइ त हौ खुकुरी सुकुरी नखाएको तिमीहरूले?
आज अब खानुपर्छ, चाख्नुपर्छ।
लु खाऊ न। तिम्रो चाहिँ के छ?
ए यहाँ छ ल।
यो एक्सट्रिम लभर हो। आज यस साथीहरूले केही गरिरहेको छ, सबै एक्सट्रिम खाएर बियर चाहिँ कसले खाने अनि? हो र?
यहाँ पनि हेल्प बनाएन।
अनि को पर्सि फर्किन्छ त? फर्किँदैन भोलि त।
ठिक छ त, हुन्छ।
ल अब हामीले चाहिँ यहाँ सिको आधी फाँडिसकेपछि चाहिँ अब हामीले भिडियो चाहिँ गर्दैछौँ। अचार पनि लुर्तुरको बदामको अचार।
धन्न काजु चाहिँ आएन है।
काजु मैले बिहान हानिदिएको।
काजु आएको भए भन्छ फेरि अनि पुरै
त्यही भएर मैले बिहान हानिदिएको।
धमला भाउ।
ल यता पो रहेछ त अनि सानो बसेर छुट्टै। कस्तो ड्यारे आँखाले हेरेको अनि किन ड्यारे आँखाले हेरेको?
भर्खर आएको नि फेरि दाजु सामान
आँखा जस्तो हो। ल ल हाम्रो साथी, नयाँ साथी, ओ साथी
छिटो बजा नि।
खोइ सरको अगाडि त केही छैन त्यता त नि, त्यही मात्रै हो।
छ नि हाम्रो
दान्दाई
भइरहेछ हाम्रो
दान्दाई त अब रोटी र सुकुटी खाँदै बसेको,
सुकुटी रोटी होइन। अनि हाम्रो अहिले सन्तोष सर उहाँले चाहिँ के गर्नु भने भैँसीलाई मात्रै हान्नुहुन्छ अरे बाइकले।
भैँसीको छेउछेउ लाने आइरहेको थियो होइन, भैँसी अगाडि आयो, पछाडिबाट बुलेट आइरहेछ, रोकौँ भन्ने टाइममा बुलेटले हान्छ, अनि म के गर्ने?
मोबाइल
भैँसीलाई नै हानिदिने,
भैँसीले झन्डै हानिदिनु पठाएको।
त्यही माथि ब्याट्री डाउन भएर मोबाइल पनि चार्जमा लगाइरहेछ।
हल्का भैँसीलाई धस्काइदिने।
जस आजको हाम्रो यात्रा एकदम कठिनाई दुःखदायी चाहिँ थियो, तर पनि धेरै
तर अरू जे जस्तो भयो भने त गाडी लडेको र बाइक बुलेट लडेको र गाडी राम्रो छ।
होइन, यस्तो धेरै सङ्घर्षपछि रमाइलो ठाउँ त रमाइलो गन्तव्य।
तर जे जस्तो भयो राम्रो भयो। आउने साथीहरू त आइहाल्यो, नआउने साथीहरूलाई चाहिँ पछि त हुन्छ।
हुन्छ हुन्छ फिक्स। ल हाम्रो सेकुवाहरू एक चरण सकेपछिको यो दोस्रो चरणको हो।
भरे रोएर ल्याङ
के हो रामजी आफै मात्रै? आमामा यत्रो आफू लाएर ग्रुपमा अरे
मैले मेरो माल कसले लगाएको यहाँको?
अझै पाक्नु बाँकी रहेछ अरे। हाम्रो भीषण सर आजको एकदम यहाँको सबै यहाँको लिड गर्ने उहाँ हो। उहाँको चाहिँ स्वर खतम भइसकेको छ। एकचोटि बोलिदिनु त। स्वर अफ छ यो।
दाजु के भनिदिनुपर्छ हजुरको ब्लगमा?
आजको यात्रामा चाहिँ कस्तो भयो त्यो मात्रै भन्यो, छोटो मिठो।
आजको यात्रा कस्तो भयो भन्नु एकदम रोमाञ्चक।
रोमाञ्चक मात्रै भयो, दुःख भएन?
दुःख एकदम दुःख भयो है, दुःख अनुसार सुख पनि भयो यहाँ आएपछि है।
मलाई पनि कसम। ल सलाद पनि आइपुगेछ यार। हो यस्तो गरौँ न त अनि।
त्यही नै हो
हाम्रो चाहिँ होइन ओभर काइदा भयो दाजु।
काइदा। अनि यो पखेडा चाहिँ के गर्ने, रोस्ट हान्ने के गर्ने?
यसलाई त अब यो मासु पोलिसकेपछि
ए यसलाई पनि पोलुवा नै हो। अनि हाम्रो यहाँ यो आयो होइन, यहाँ त यो पनि रहेछ नि त, यो सलाद भन्ने चिज।
हामी सम्मान गर्दै यही मिठो
सम्मान गर्दै
बातहरू उहाँसँग गर्न
हामीले कभर गर्न गइरहेको छौँ। हजुरहरू सम्पूर्णले हामीलाई साथ दिनु होला भन्दै हामी अगाडि बढिसकेको छौँ।
सम्पूर्णले साथ दिनु होला यहाँ।
केही मिठो
मिठो रात त्यसै
एकान्तमा रुनु त छँदैछ।
केटाहरूलाई जस्तो रमाइलो चाहिँ नि आजसम्म भएको थिएन जस्तो लाग्यो, पुरा रमाइलो गरिरहेको छ त्यहाँ पर हेर्नु।
ल अब हाम्रो खाना चाहिँ रातको कति हो, 11 बजेछ यार, 11 बजेछ त। ठिक छ, हाम्रो 11 बजे भए पनि खाना चाहिँ खानुपर्छ है। म चाहिँ फेरि अब खाना नखाइ नसक्ने मान्छे, हाम्रो खानाहरू बन्दैछ।
दाजु खाना खानुपर्छ,
म त खाना नखाइ सक्दिनँ भाइ यार, यहाँ सिक्युरिटी रहेछ नि त यार।
खानुपर्छ दाजु खाना त।
यतिले पुग्दैन होला, यहाँ पनि पकाउनु पर्छ होला है।
भोलि हानिदिनुपर्छ क्या
यतिले पुग्दैन होला, यहाँ पनि पकाउनु पर्छ होला।
है।
The next day.
Good morning पाचथर है। आज चाहिँ हामी हिजो रातभरि बबाल रमाइलो गरेर 2 बजीतिर सुतेका थियौँ। अहिले 5 बजी उठिसक्यौँ हामी। बसेको यो होमस्टेहरू पनि तपाईँहरूलाई थोरै देखाउँछौँ है। ल हामी चाहिँ अब यतातिर बस्छौँ। हाम्रो साथीहरू अहिले उठेर टोइलेटतिर बाहिरतिर गइरहेछन्। हाम्रो यो साथीहरू यता सुतिराख्नु भएको छ कोही कोही। हाम्रो सामानहरू यस्तो छ। हाम्रो यो चाहिँ लेडिजहरू यता सुत्ने चाहिँ यता, अनि हाम्रो अरू अझै यता छ प्याक सब साथीहरू। अनि हाम्रो मामाहरू, हाम्रो रामजी दाई भन्ने कहाँ छ यो रामजी भन्ने मान्छे, यहाँ रामजी भन्ने मान्छे, यता रामजी भन्ने मान्छे, यता
उज्यालो भएको
उजेलै छ दाइ। ल हाम्रो सुता यस्तो छ, दुःख सुख है। सबैभन्दा आज पहिलो नम्बरमा उठ्ने चाहिँ तपाईँ हो सर, अनि दोस्रोमा चाहिँ मै हो
सर म नि दोस्रोमा तपाईँ होइन, लामा सन्तोष, तेस्रोमा तपाईँ।
को, ए तेस्रोमा म, ए
म त जति नै ढिलो सुते पनि नि मेरो त 4, 4:30 5 बजे त उठाइ हुन्छ नि त,
के पो हो?
ल ठिक छ।
त्यो भएर
म चाहिँ यस्तो ग्रुपतिर
उठेर होला यहाँ ओछ्यानमा सुत्नु भएको छ उहाँ होइन?
यस्तो हो। अगाडि गएर तलको वातावरण सबै हेरिसकेँ मैले, केटाहरूले के गरेछ, कसो गरेछ, के के छोडेछन्, के के खाएछन्, के के ल्याएछन्,
ए के ल्याएछन्?
खानेकुराहरू चाहिँ सुँगुरको मासु पोलेर खाएर पनि अझ तरकारीहरू चाहिँ यतै छ।
त्यो
सबैभन्दा अगाडि मैले बिउजेको खास।
केटाहरूले त तातो पानी मजाले सलाद सलाद खान्छ त, मेरो त यार, मेरो त
ल तपाईँ कमजोरी हुन्छ क्या।
म त लास्टै कमजोरी यार, मलाई त अलिक
ल वल्लो गाउँलेहरूको चाहिँ यता यस्तो छ है, पल्लो गाउँलेहरू चाहिँ सबै अब अझै उठ्ने क्रम जारी छ। ए माल्लो गाउँलेहरू पनि उठिराख्नु भएको छ।
नानाले मुख सुख धोएर मेकअप गर्छ है, म हेर्छु मेकअप, ला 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 गुड मर्निङ। भोलि त 5 बजे त विराटनगर एयरपोर्टमा गएर उठ्नुपर्छ प्लेनमा।
अझै खानुपर्छ तातो। ल अहिले चाहिँ अब बाहिर अब चाहिँ हामी यहाँ भिडियो फोटोको लागि निस्किसकेका छौँ। यहाँ तुसारो पनि पर्दो रहेछ, यता तपाईँ देख्न सक्नुहुन्छ। पोखरी चाहिँ यहाँ छ, ब्याकग्राउन्डमा देखिरहेको छ है, तपाईँहरूलाई देखाउँछु। हाम्रो यहाँ बाइकको हालत देखाउनु पर्नेछ तपाईँहरूलाई। ल यो चाहिँ जुत्ता अनि बाइकहरू। अब शीत यहाँ तुसारै पर्नु हुँदो रहेछ नि, सेतो सेतो छ। हिजो रातभरि साथीहरूले बिगार गरेको, रातभरि साथीहरूले बिगार गरेको हेरौँ न, ढुट्टो कारण बिगार त साथीहरूले। ल है रातभरि हाम्रो साथीहरूले बिगार गरेर हामी बसेको होमस्टे चाहिँ यही हो। अनि यता सल्लाहघारीहरू छ है, परम सल्लाहघारी छ, त्यता सबै अब गएर देखाउने छु। यो होमस्टेको नाम चाहिँ नमस्ते मर्निङ मर्निङ मर्निङ
भर्खर हामी आउँदैछौँ।
कुवा जस्तो छ त। ल हाम्रो यहाँ पोखरी चाहिँ यस्तो छ है, सानो सानो कुवा जस्तो छ। यस्तो चाहिँ हाम्रो गाउँतिर चाहिँ यसलाई कुवा भन्छ है। पोखरी चाहिँ अलिक ठुलो हुन्छ हाम्रोतिर चाहिँ, तर त्यहाँ दामी भ्यू देखिन्छ अरे। ऊ यता देख्यो यार सगरमाथा। ल हाम्रो साथीहरू चाहिँ अब यतातिर फोटो भिडियोहरू खिच्दै हुनुहुन्छ है। हामीले ड्रोन पनि उडाइसकेका छौँ, फेरि अब अरू पनि उडाउनु पर्नेछ। यो चाहिँ अब जारी 3 को हाम्रो टोली यता दयाहाङ दाइ चाहिँ परतिर हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न। दाइ आएपछि तपाईँहरूलाई पनि देखाउने छु।
दयाङ होइन, दयाङ होइन, खोयाङ हो, खोयाङ।
ल यहाँ दयाङको भाइहरूको यहाँनिर सुटिङ हुँदैछ है।
यही जिन्दगी ड्रोन रे।
यो जिन्दगी ड्रोन भन्दैछ त फेरि यता।
आम्मा सधैँ ड्रोन देखाएको अरे क्या।
कति करोडको माल भाइ? उता
लगभग 1 अर्ब होला हौ।
1 अर्ब जस्तो छ।
यो क्या पहिला फिल्ममा क्या ट्याक्कै त्यो गुन्डा भेट्नु जाँदा होइन, ट्याक्कै सुई पहिला मालले सुई होइन,
त्यो भित्र सबै माल हुन्छ होइन। यता स्ट्यान्ड पनि देखाउ त, आम्मामा क्यामेराको स्ट्यान्ड पनि उस्तै छ, फेरि फेरि ज्याकेट उस्तै छ, उता माल उस्तै छ झोलामा।
ज्याकेट पनि उस्तै छ हौ।
यता ड्रोन त यता देखाउनु त, ड्रोन हाम्रो कति करोडको हो कि अरबै पऱ्यो भने?
यो पर होला हौ, 1 अर्ब 50 करोड।
आम्मामा, ल डिजिआईको होइन, डिजिआई मिनी डिजिआई 4 होइन, यो चाहिँ हामीले अमेरिकाबाट मगाएर 4 पनि प्रो, मिनी प्रो होइन, ल अमेरिकाबाट मगाएर टक्क हामीले डोनाल्ड ट्रम्पबाट चाहिँ
प्रो हो फेरि, फोर मात्र होइन, यो प्रो पनि हो, मिनी। डोनाल्ड ट्रम्पले बजेट निष्कासन गरेर
भर्खरै मात्र हामीले हात पारेको छौँ। डोनाल्ड ट्रम्पबाटै आएको भनौँ न।
1 लाख बजेट US डलरकै गरिदिएको थियो। क्यामेरा भन न भाइ, क्यामेरा कुरै गरेन।
अनि क्यामेरासँग झन् कतिहरू छ है क्यामेरा?
यो क्यामेरा झन्डै 2 करोड जस्तो पऱ्यो होला।
क्यामेरा कसले पो पठाइदिएको अरे?
यो के अरे जय बाडेन।
ल हामीसँग चाहिँ यस्तो यस्तो साधन छ है गाइस। हामी सुटिङमा जाँदैछौँ लगातार। यहाँ हाम्रो करोडौँ अरबौँ यहाँ खरबौँको माल सामानहरू बोकेर जाँदैछौँ।
ल हामी चाहिँ अब यो पोखरीमा फाइनल्ली आइपुगिसकेका छौँ। हाम्रो यहाँ फोटो खिच्ने जारी भइरहेछ हाम्रो साथीहरू। ल हाम्रो ड्रोन पनि यता उडिसकेको छ है
म एक पोच खिच्नु पर्यो।
हाम्रो पारी। ल हिमालहरू पनि ऊ अलिअलि देखिरहेछ। मैले यसो देख्दाखेरि यहाँ फोहोर मैलाहरू चाहिँ अब एकदम धेरै है, यसको लागि चाहिँ व्यवस्थापन नगरेको या अब गर्न नचाहेको। अब यहाँ वरिपरि चाहिँ ठ्याक्कै डस्टबिनहरू राखिदिए होइन, यहाँ चाहिँ फोहोर जताततै नफलाउँ लेखिदिए। अनि यहाँ जति पनि घुम्न आउने पर्यटकीयहरूले चाहिँ अब यसरी चाहिँ नफालिदिए हुने हो। हेर्नुहोस् त स्याउहरू, फुर्टी चुसेकोहरू, यहाँ
माछा छैन भाइ, यो रातो माछा, रातो माछा भन्दा ज्यादा फोहोर रहेछ। माछा
भ्यागुता पनि छैन, यहाँ भ्यागुता पनि बाँच्नु सक्ने आधार छैन।
फोहोर चाहिँ कसले पारेको?
यी मुलाहरू अब यसरी फालिदिरहेछ अनि।
आयो ओरो सब यहाँ फालिरहेको हो।
हजुर
हाम्रो अब एक ड्रोन सट हुँदैछ।
यी चेपा गाँडा
घन्टा के आमामामा थोरै भयो रहेछ, अलिक चलाइदिनु त।
चेपा
उयो
मै पो देखिरहेको रहेछु यहाँभित्र त यहीँ।
कहाँ ए यो भेट्दाको पर्छ, के खिचेको माछा भएको?
ल हाम्रो साथीहरू चाहिँ अब बबाल। अब हामी चाहिँ पोखरी घुम्दैछौँ है। अब पोखरी चाहिँ बबाल छ।
ड्रेस लाएर है बोको बोकेर भए
धराने ग्रुपहरू है, हामी अब यो ठाउँ आएको छौँ, यो पाचथर पर होइन साधुटार। अब यहाँ चाहिँ धेरै फोहोरहरू देखिरहेको छौँ। यो फोहोरलाई चाहिँ हामी सफा गरिराखेर जान्छौँ, यो हाम्रो एउटा दायित्व हो, विशेषता हो धरानेको विशेषता होइन सर।
धन्यवाद।
ल साथीहरू, यो फोहोर चाहिँ अब हामीले कसरी हुन्छ सबै यो फोहोरहरूलाई चाहिँ हामीले पारी सफा गरिराख्नेछौँ।
सेट, म बोरा लिएर आएँ गाइस।
ल साथीहरू, अब हामी चाहिँ यहाँदेखि फर्किनुको लागि अन्तिम तयारी हो। हामीले जुन यो तलको पोखरीमा पनि त्यहाँको भए जतिको फोहोरहरू सबै हामीले सफा गऱ्यौँ है। तपाईँहरूलाई त्यो क्लिपहरू पनि देखाउनेछौँ। र अब यहाँ पनि हामीले हिजो जति पनि बसेको यो चिजहरूलाई चाहिँ हामी सफा गरिरहेछौँ।
जाने भन्ने कुरा हो क्या।
जाने अघि हामीले
ल यो एक बेर सफा है।
उनीहरू हतार गर्छ अनि फेरि।
यदि तपाईँहरू पनि यो ठाउँमा आउनुहुन्छ भने सफा गरिराखेर जानुहोस्।
तपाईँहरू भन्दा हामी
ल अब हामी चाहिँ यो साधुटारलाई चाहिँ बाई बाई गरेर चाहिँ हामी तलतिर झर्नेछौँ।